स्वागत छ दर्शकवृन्द तपाईहरुलाई फेरि अर्को भिडियोमा। पछिल्लो समय नेपालमा विभिन्न हत्या हिंसाका कार्यहरू दिनका दिन बढिरहेका छन्। नेपालमा अहिले सोसल मिडियाहरूमा प्रत्येक दिन घटना, दुर्घटना, हत्या, आत्महत्याका समाचारहरू मात्रै हामी सुन्ने गर्छौँ। गत सोमबार काठमाडौँमा एउटा ठुलो घटना घटेको छ। पूर्व सचिव अर्जुन कार्कीका श्रीमती साथै उनकै घरेलु कामदार 22 वर्षीय विजय चौधरी मृतक अवस्थामा उनकै निवासमा फेला परेका छन्। हरेक साता झैँ सोमबार बिहान पनि पूर्व सचिव अर्जुन कार्की पशुपति दर्शनका लागि निस्किएका थिए। सानेपा हाइटमा रहेको निजी निवासबाट प्रदेश 3 01 022 च 0709 नम्बरको कारमा 7 बजेतिर निस्किएका कार्की 4 घण्टापछि घर फर्किएका थिए। तर घरमा प्रवेश गर्ने बित्तिकै देखेको दृश्यले उनलाई अहिलेसम्म अचेत जस्तै बनाइदिएको छ। जब 11:20 मा कार्की घरभित्र छिरेर भर्याङ छेउमा पुगे, घरेलु कामदार 22 वर्षीय विजय चौधरीलाई भुइँमा लडिरहेको अवस्थामा देखे। भर्याङमा चुडिएको नाइनलको आधा डोरी तुर्लुङ्ग झुन्डिरहेको थियो। 12 वर्षको छँदै आफ्नो साथमा राखिएका दाङघर भएका चौधरीको शव देखेको केही बेरमै कार्कीको नजर भुइँमा यत्रतत्र छरिएको रगतको टाटामा पर्यो। रगतको सङ्केत पछ्याउँदै जाँदा उनी भान्सासम्म पुगे, जहाँ श्रीमती मुना रगतको आहालमा डुबिरहेकी थिइन्। सुरुमा उनले केही सोच्नै सकेनन्। यद्यपि मूर्छित अवस्थामै प्रहरी कन्ट्रोल 100 मा फोन गरे, छिमेकी पनि गुहारे। प्रहरी आइपुग्दा मुनाको शरीर चलमलाए जस्तो देखियो। प्रहरीले तुरुन्तै स्टार हस्पिटल पुर्याए, तर अपराध स्थलमै उनको मृत्यु भइसकेको चिकित्सकले घोषणा गरे। अब जाउँ यो घटना हत्या हो कि आत्महत्या। घटना भएको घरमा कार्की दम्पतिसहित 12 वर्षीय छोरा कामदार चौधरी र अर्की एकजना महिला कामदार बस्दै आएका थिए। अपराध भएको समयमा भने घरमा चौधरी र मुना मात्र थिए। प्रहरीका अनुसार महिला कामदार कार्कीका छोरालाई स्कुल पुर्याउन गएकी थिइन्। त्यही मौका पारेर बिहान 10:08 देखि 11 बजेभित्रको समयमा मुनाको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हत्यामा चौधरी नै संलग्न रहेको प्रारम्भिक अनुसन्धानले पुष्टि गरेको एक उच्च प्रहरी अधिकृतले बताएका छन्। ती अधिकृतका अनुसार भान्सा बाहिर रहेको क्लोज सर्किट सीसी क्यामेरा फुटेजमा बिहान 10 बजेर 8 मिनेट जाँदा मुना भान्सामै देखिन्छन्। बाहिर चौधरी हिँडिरहेको दृश्य कैद भएको अधिकृतहरूको भनाइ छ। केही बेरमा चौधरीले मुनाको घाँटी अठ्याएको फुटेजमा देखिन्छ। डोरीले घाँटी च्याप्न खोजेपछि दुईजना बीच तानातान भएको देखिन्छ, अधिकृतहरू बताउँछन्। हात हालहालकै बीच चौधरीले भान्सामा रहेको पिर्काले मुनाको टाउकोमा प्रहार गरेको फुटेजमा देखिने महानगरीय अपराध अनुसन्धान महाशाखाका एक अधिकृतले बताएका छन्। ती अधिकृतका अनुसार त्यसपछिको 10 मिनेटसम्म उनीहरूको दृश्य देखिँदैन। क्यामेराको फ्रेमबाट बाहिर भएकाले नदेखिएको हो, ती अधिकृतले सुनाए। त्यसपछि 11 बजेसम्म चौधरी विभिन्न फ्रेममा देखिएका छन्। दर्शकवृन्द, के हुन सक्छ त हत्याको कारण? अनुसन्धानमा संलग्न अधिकृतले चौधरीको पाइन्टमा वीर्य भेटिएको बताएपछि जबरजस्ती करणी भएको हुन सक्ने पनि आशंका गरिएको छ। तर फरेन्सिक विज्ञ भने मानिसको ज्यान जाँदा दिशा वा वीर्य झर्नु सामान्य प्रक्रिया भएको बताउँछन्। प्रहरीले शवलाई पोस्टमार्टमको लागि पाटन अस्पताल लगिसकेकाले चिकित्सकको रिपोर्टले नै जबरजस्ती करणी भएको थियो थिएन भन्ने निर्क्यौल गर्नेछ। प्रहरीले अपराध स्थलमा फरेन्सिक विज्ञ चिकित्सकको टोलीलाई पनि ल्याएको थियो। यद्यपि मृत्युको कारणबारे प्रारम्भिक निष्कर्ष मङ्गलबार साँझसम्म मात्र आउनेछ। शवको बाहिर अवस्था हेर्दा चाहिँ जबरजस्ती करणी भएको हुन सक्ने सङ्केत देखिँदैन, चिकित्सकलाई उद्धृत गर्दै एक प्रहरी अधिकृत भन्छन्। हालसम्म हत्या पछाडि चौधरीको उद्देश्य के थियो भन्ने स्पष्ट भइसकेको छैन। ललितपुर प्रहरी परिसर जवलाखेलका प्रमुख एसएसपी टेक प्रसाद राई भन्छन्, कारण खोतल्ने प्रयास गरिरहेका छौँ। सामान्य कामदार संलग्न हत्याका अधिकांश घटना पछाडिको कारण लामो समयसम्म तलब रोक्का गर्नुहुने गरेको छ। तर यो प्रकरणमा भने प्रहरीले यस विषयको निर्क्यौल गरिसकेको छैन। सोमबार प्राविधिक पक्षको विश्लेषणमै व्यस्त रह्यौँ, ललितपुरकी एसपी दुर्गा सिंह भन्छन्। पूर्व सचिवज्यू पनि बोल्न सक्ने अवस्थामा हुनुहुन्न थियो। मङ्गलबारबाट बयानसहित अन्य प्रक्रिया सुरु हुन्छ, त्यसपछि मात्र यो विषय स्पष्ट हुनेछ।
घरमा बसेकी महिला कामदारको भनाइलाई आधार मान्ने हो भने चौधरीलाई कामको त्यति प्रेसर पनि थिएन, तलबमा पनि त्यति समस्या थिएन। लुगा धुने र बाहिर बढार्न हामी छुट्टै थियौँ, ड्राइभर पनि बेग्लै राखिएको थियो, उनले भनेकी छन्। घरको सामान यताउता सार्ने, तरकारी काट्ने र भाँडा माझ्ने काम उनले गर्दै आएका थिए। ती महिला कामदारका अनुसार पछिल्लो समय चौधरीले पनि गाडी चलाउन सिकिसकेका थिए। अनुसन्धान अधिकृतका अनुसार घटना पछाडि हुन सक्ने अर्को प्रबल कारण भनेको क्षणिक आवेग पनि हो। अरू स्वाभाविक कारण पछाडि बलियो क्लु देखिँदैन। अनुसन्धानमा संलग्न अधिकृतहरू भन्छन्, कुनै विषयमा आवेगमा आएर पनि घटना भएको हुन सक्छ। यदि त्यस्तो हो भने कारण खोज्न कठिन पर्न सक्ने प्रहरी अधिकृतहरू बताउँछन्, किनभने प्रकरणमा संलग्न दुवै पक्षको मृत्यु भइसकेको छ। दर्शकवृन्द, काठमाडौँको बबर महलमा 4 भदौ 2075 मा हत्या गरिएका पूर्व राजदूत केशव झाको हत्यामा पनि कामदार कान्छाराज तामाङ संलग्न थिए। सुरक्षा गार्डसँगै सेफको रूपमा पनि काम गर्दै आएका उनी एक दशकदेखि झाको घरमा काम गरिरहे पनि तलबबाट सन्तुष्ट थिएनन्। दर्शकबिन, आजको रिपोर्टमा यति नै। अन्य रिपोर्टहरू लिएर फेरि पनि हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब भने गर्दै गर्नुहोला।